गर्नुपर्छ, यसका विरुद्धमा लड्नुपर्छ। कसका विरुद्धमा लड्ने हो? कसले गरे जाति विभेद? लड्नुपर्ने कसका विरुद्धमा हो? यो अलमल पर्ने काम, ढलमल गर्ने काम हुनु हुँदैन। यो कुरा मेरो हिजो पनि स्पष्ट थियो, आज पनि स्पष्ट छ। जातीय विभेद गर्नेलाई कारबाही हुनुपर्छ। पहिलो अनुहार कसको हुन्छ? प्रहरीको हुन्छ। राज्यमा कुनै पनि घटना दुर्घटना हुँदै गर्दा उपस्थिति जनाउने, राज्यको अनुहार बोकेर प्रतिनिधित्व गर्ने कुन अङ्ग हो? त्यो प्रहरी हो। प्रहरीले कहीँ कतै अलमल ढलमल दायाँ बायाँ प्रभाव हुनु हुँदैन। स्पष्ट छ मेरो कुरा। त्यो हिजो पनि स्पष्ट थियो, आज पनि स्पष्ट छ। अहिले सरकारको पक्षको एउटा पार्टीको एउटा सदस्य हुनुको नाताले पनि यही हो मेरो कुरा। चाहे नवराजको विकको कुरा होस्, चाहे अगाडि फोटो राखिरहेको त्यो छोरी इनिसा विकको कुरा किन नहोस्, प्रहरीले कहीँ कतैबाट बदमासी हुँदैन। चिफ साहब यहीँ हुनुहुन्छ, यो बदमासी हुनु हुँदैन चिफ साहब, क्लियर छ यो कुरा। प्रहरीको भित्र चाहिँ त्यो मुद्दा आउँदै गर्दाखेरि कहीँ कतै अहिले मैले यसो सुन्छु त्यहाँ पर त लामो समय हामी त यो मुद्दा लिएर प्रहरी कहाँ पुगेका छौँ। पहिला सुरुमा प्रहरीले मुद्दै लिन मान्दैन, मुद्दा लियो भने पनि यो मेलमिलाप गर्नु पर्यो, यो मिलाउनु पर्यो, भोलि समाज भड्किन्छ। मैले यसो अचम्म मानेको विषय चाहिँ मलाई लागेको के हो भने यो महिला हिंसा र यो दलितसँग जोडिएको कुरा चाहिँ बलात्कार गर्ने पुरुष चाहिँ बजारमा छाती फुल्लाएर बुङ बुङ गरेर हिँड्ने, बलात्कार गर्ने महिला चाहिँ पीडित भएर मुख लुकाएर भाग्नुपर्ने, मुख लुकाउनु पर्ने कसले हो? बलात्कार गर्नेले मुख लुकाउनु पर्ने होइन। त्यो फेरि महिलालाई किन फेरि त्यो पीडा फेरि किन? जातीय विभेद चाहिँ दलितले सहन पर्ने। अघि साथीहरू आउनुभयो, शिक्षाको कमीले भयो, शिक्षाको लागि दलितलाई कमी भयो कि त्यो जातीय विभेद गर्नेलाई कमी भयो? शिक्षाको कमीको लागि भएको भन्दा त्यो जातीय विभेद गर्नेलाई कमी भएको। त्यो जातीय विभेदको क्लास दलितलाई दिने होइन के, त्यो जसले जातीय विभेद गरेको छ त्यसलाई क्लास दिने हो त्यसलाई। यसमा स्पष्ट छ। अस्ति हाम्रो प्रधानमन्त्रीको उम्मेदवारले भने जस्तो बाटो नबनाउनेलाई पाता पार्ने हो कि बाटा हान्ने हो कि के के हान्ने हो, मेरो यसमा पनि स्पष्ट छ कुरा। अस्तिसम्म ट्वाक्क हान्ने भन्ने एउटा भाइरल भइरहेको थियो, त्यो हान्नुपर्ने कुरा हान्नुपर्छ, यो स्पष्ट छ यो मेरो यो विषयमा चाहिँ। अहिले अस्ति मेरो एउटा आयो त्यहाँ फेरि खगेन्द्र सुनारले मास्टरलाई भाटा हान्छु भन्यो भने विद्यार्थीलाई पानी छोइकनुमा मास्टरले निलडाम हुने गरी हान्ने, पिट्ने विद्यार्थीलाई, विद्यार्थीलाई जातीय विभेद गर्ने मास्टरबाट, मास्टरले विद्यार्थीलाई जातीय विभेद गर्ने, अनि हामीलाई कालो मोसो लाउँछु भन्ने, अनि हामीलाई भाटा हान्छु भन्ने, अनि हामीलाई थर्काउने, फेरि हामीलाई जातीय विभेद गर्ने, हामीलाई विभेद गर्ने, हामीलाई मन्दिरमा विभेद गर्ने, अनि फलानो धार्मिक संस्थाले खगेन्द्र सुनारको पुतला जलाउने, हाम्रो दलितको पुतला जलाउने, दलितलाई कालो मोसो लाउने, दलितलाई देश निकाला गर्ने, कसको राज्य? छलफल हुनुपर्छ। यो स्पष्ट छ कुरा। फेरि यो बारेमा दलितको पुतला जलाउने होइन बजारमा, दलितलाई ट्रोल गराउने होइन बजारमा, दलितलाई हेप्ने होइन बजारमा, दलितले त्यो सम्मान पाउनुपर्छ राज्यभित्र। यो खालको कार्यक्रमहरू अझै बढी प्रभावकारी कार्यान्वयन हुनुपर्छ। त्यसैले मैले फेरि पनि भनेको छु, बार बार हिजो माइतीघर मण्डलामा बस्दै गर्दादेखि जाजरकोटको भेरी नदीको किनारबाट घडीभन्दा बढी हतकडी, मिठाईभन्दा बढी पुलिसको पिटाइ खाएर आएको एउटा त्यो पीडाको, त्यो घृणाको, त्यो अपमान, त्यो अन्याय सहेर आएको एउटा पीडित हुनुको नाताले मलाई यो सांसदको पद जिम्मेवारी राज्यले दियो, बाँके 3 नम्बर क्षेत्रले दियो। त्यो गाउँको ऋण तिर्नै बाँकी छ, गुण तिर्नै बाँकी छ, तर देशको बारेमा छलफल हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको 1 नम्बर बुँदामा जे लेखिएको छ, लेखेको देऊ देखेको देऊ, कार्यान्वयन हुनुपर्छ। संविधानमा लेखेको कुरा होस्, चाहे पार्टीको बाचापत्रमा घोषणापत्रमा लेखेको कुरा होस्, कहीँ कतै मैले फेरि पनि भने यो समाजमा रहेका धेरै खालका विभेद हिंसामध्ये 1 नम्बर प्राथमिकतामा दलितको विषय पर्नुपर्छ, त्यो राज्यमा पर्नुपर्छ, त्यो छलफल हुनुपर्छ। त्यो अब प्रहरीभित्रको दलित सेललाई मैले आजैबाट प्रहरी प्रमुखज्यूलाई मेरो अनुरोध छ, भोलि बन्दै गरेको सरकारमा पनि मेरो अनुरोध छ, प्रहरीभित्र दलितको सेल 1 नम्बरमा छलफल हुनुपर्छ, 1 नम्बरमा त्यहाँ हुनु पर्यो, पुग्नु पर्यो। गाउँ गाउँमा जसरी गाँजाका तस्कर खोज्दै जानुहुन्छ, गाउँ गाउँमा जसरी तपाईँहरू खोज्दै पुग्नुहुन्छ अन्य अपराधीहरू, त्यसै गरी जाति विभेद कहाँ छ यो त्यो भनेर होइन। नेताले भनेपछि मुद्दा दर्ता हुने, नेताले नभनेपछि मुद्दा दर्ता नहुने प्रक्रिया यो सरकार बन्दै गर्दा यो सकिनुपर्छ। यो कानुन कार्यान्वयन हुनु पर्यो। खुर्सानी भएपछि पिरो हुनु पर्यो क्या, मेरो कुरा यही हो। नुन भएपछि नुनिलो हुनु पर्यो। अब खुर्सानीलाई पनि आदरणीय खुर्सानीज्यू तपाईँ पिरो भइदिनु हुन हार्दिक अनुरोध छ भनेर यो निवेदन लेख्ने कुरा चाहिँ यो हुँदैन। खुर्सानी भएपछि पिरो हुनु पर्यो, ट्याक्कै लागिहाल्नु पर्यो। त्यो कानुन भएपछि कार्यान्वयन हुनु पर्यो। फेरि घाँटीमा सुन लगाएपछि यहाँ एरो देखाउनु पर्छ र यो सुन हो भनेर लेख्न पर्छ र सुन लगाएपछि टल्किनु पर्यो, हिरा लगाएपछि टल्किनु पर्यो, कानुन भएपछि कार्यान्वयन हुनु पर्यो। मानवाधिकार आयोग यहाँ छ, दलित आयोग यहाँ छ, आयोगहरू संवैधानिक आयोगहरू कुनै पनि राजनैतिक प्रभावबाट हिजोसम्म के थियो थाहा छैन, तर अब बन्दै गर्दा अबको दिनमा राजनैतिक प्रभाव मुक्त हुनुपर्छ। फेरि भने खुर्सानी पिरो हुनुपर्छ, आयोगले आफ्नो काम सुरु गरिहाल्नु दिनु पर्यो। त्यो हामीलाई कहीँ कतै यसो हुन्छ कि त्यसो हुन्छ कि यो हुन्छ कि त्यो हुन्छ कि भन्ने हुँदैन। अब यो समाजमा कोही पनि दलितले जातीय विभेदको नाममा कोही पनि मान्छेले बजारमा शिर झुकाएर हिँड्नु पर्यो भने त्यसको जवाफ राज्यले दिनुपर्छ। कसैले पनि अब एउटा प्रहरीको चौकीको अगाडिपट्टि हातमा निवेदन लिएर मेरो मुद्दा दर्ता भएन भन्ने दिन आउनु भएन चिफ साहब, मेरो सिधा छ मेरो कुरा। कसैले पनि मुद्दा लिनु पर्यो, हेर्नु पर्यो, छानबिन गर्नु पर्यो। अहिले यसो हेरेको छु म, विशेष गरेर चाहिँ मधेस एरियाबाट, नेपालगञ्जबाट त्यहाँ चाहिँ प्रहरी र प्रशासनसँग त्यहाँको मान्छे बडो तर्सिया छ। त्यहाँको मान्छे, जनता तर्सिनु हुँदैन प्रहरीसँग। प्रहरी मेरो साथी हुनुपर्छ, प्रहरी हाम्रो साथी हुनुपर्छ। साथीसँग मनका कुरा मनकै तरिकाले गर्न पाउनुपर्छ। त्यो साथीसँग त्यो खालको चाहिँ कुराको कार्यान्वयन हुनुपर्छ र त्यो कुरा पर्नुपर्छ। त्यसैले मैले पहिले पनि भनेको थिएँ, कुनै पनि जिल्लामा जातीय विभेद हुन्छ भने त्यहाँको प्रहरी प्रमुख र त्यहाँको जिल्ला प्रशासनको सिडिओ साहब चाहिँ जवाबदेही हुनुपर्छ। मेरो अहिले पनि यही कुरा, कुनै जिल्लामा जातीय विभेद भयो भने विभेद गर्ने मान्छेलाई दोस्रो नम्बरमा कारवाही हुनुपर्छ, छानबिन हुनुपर्छ। पहिला सुरुमा त्यहाँको प्रहरी प्रशासनलाई चाहिँ यो खबरदारी हुनुपर्छ। मेरो स्पष्ट छ कुरा यसमा। मेरो भोलि पनि भन्ने कुरा यही हो, अहिले पनि भन्ने कुरा यही हो। त्यसैले दलितलाई कहीँ पनि जातको नाममा चाहे मन्दिरमा होस् चाहे स्कुलमा होस्, मेरो गुरुप्रति सम्मान छ, टिचरहरूप्रति मेरो सम्मान छ। म पनि त्यो शिक्षा संकाय पढेर आएको हुँ, म बुझ्छु त्यो कुरा। एउटा कानुन पढेर आएको, एउटा संसदीय मामिलामा रिपोर्टिङ गरेर आएको एउटा रिपोर्टर, एउटा पत्रकार यति कुरा बुझ्छ। जनताबाट अनुमोदित भएर आएको एउटा जनप्रतिनिधि यति कुरा बुझ्छ र हामीलाई जनताले पनि भनेका छन्। यो दलितहरूको विषयमा, महिलाको विषयमा, यो अपमानमा, त्यो घृणामा, त्यो पीडामा, त्यो अत्याचारमा बसेका मान्छेहरूको विषयमा चाहिँ राज्य गम्भीर हुनुपर्छ। अर्कोचोटिको अब एक वर्ष अहिले हाम्रो सुरुवात भइसकेका छैन, हामीले शपथ लिइसकेका छैनौँ, हाम्रो प्रक्रिया सुरु भइसकेका छैन, तर बन्दै गर्दाका भोलिका विषयका सरकारभित्रको छलफलको विषय पनि यही हो, यहाँभित्र हुनेछ र यो बारेमा छलफल हुनुपर्नेछ। दलितलाई न्याय दिने सन्दर्भमा अहिले पनि मैले यसो हेरिरहेको छु, मान्छेहरू प्ले कार्ड बोकेर हाम्रा साथीभाइहरू दौडिरहेका छन्। अहिले त मैले यसो हेरेँ, त्यहाँभित्र पनि प्रभावहरू पर्ने, त्यहाँ नेता जाने, सुटुक्क जाने, जान पाइन्न, नेतालाई भेट्न पाइन्न, मुख्यमन्त्रीलाई भेट्न पाइन्न, राति 10 बजे गएर पुलिसलाई भेट्ने, यसो बङ्गाइदियो भन्ने, त्यसो बङ्गाइ हुँदैन, यो छलफल हुनु हुँदैन। यो प्रहरीलाई प्रहरीको तरिकाले काम कारबाही गर्न दिनुपर्छ। अहिले पनि मैले यसो हेरेको छु, गाउँमा भोट माग्न जाँदा हिजो अस्ति मैले पुराना परम्परागत पार्टीका मैले यसो सुने, तँलाई मर्दा पर्दा प्रहरी प्रशासन अड्डा अदालतमा त हामी चाहिँला नि, चाहिँदैन। प्रहरीको काम प्रहरीलाई गर्न दिनुपर्छ, नेताले गर्ने होइन। अड्डा अदालतको काम त्यहाँको न्यायाधीशलाई, वकिललाई गर्न दिनुपर्छ। हस्पिटलमा नेताले भनिदिएपछि बेड पाउने, नभएपछि बेड नपाउने, यो परम्पराको अन्त्य हुनुपर्छ। जहाँ जसलाई जेको काम हो, नाकको काम नाकले गर्ने हो, मुखको काम मुखले गर्ने हो। नाक छँदा छँदा मुख छँदा छँदा नाकले पानी खाने काम बन्द गर्नुपर्छ। जसको काम जे हो, कानले सुन्ने हो, नाकले सुँघ्ने हो, मुखले बोल्ने हो, जसरी र शरीरको अङ्गले जसरी काम गरेको छ, राज्यको अङ्गलाई पनि त्यसै गरी काम गर्न दिनुपर्छ। मुख बुझेर नाकबाट यताबाट खाना भनेर यो खालको बदमासी चाहिँ यो हुनु हुँदैन। यो विषयमा स्पष्ट छ मेरो कुरा। यो बारेमा सबै साथीहरू अब सचेत गराउने सन्दर्भमा इनिसाको लास उठाउने कि नउठाउने, मैले अस्ति पनि गएर भनेको छु। त्यहाँ कसले मैले यसो सुनेको मुख्यमन्त्रीले दबाब दिएको थियो अरे, यो अरे त्यो अरे, हुँदैन। अजित मिजारोको लास त्यो कथा अझै बाँकी छ, त्यहाँ छलफल हुँदैछ। यो मैले पनि त्यो नवराजको मुद्दामा पनि यही भनेको थिएँ। म माइक त्यहाँ गएर जिल्ला प्रशासन कार्यालयको गेटमा भोक हडताल बस्दै गर्दा मैले भनेको थियो लास नउठाउनुहोस् भनेको थिएँ। अहिले पनि इनिसाको लास उठ्दैन, राज्यले लास उठाउन हतार गर्ने होइन। सिडिओ जाने, एसपी जाने, त्यहाँको मुख्यमन्त्रीको लास उठाउन छिटो सडिहाल्छ, आत्माले शान्ति पाउन्न भने यस्ता बकमफुसे कुरा गर्ने। जिउँदो मान्छेको आत्मा भड्किरहेको छ, मरेको मान्छेको आत्माले शान्ति पाउन्न भनेर यस्ता बकमफुसे कुरा गरेर चाहिँ जनतालाई फेरि अलमल पार्ने, यो गर्नु हुँदैन। कतैबाट पनि मैले अहिलेसम्म यसो हेरेको छु, प्रायः गरी सिडिओ र प्रहरी प्रमुखहरू जाने र लास उठाइहाल्नु पऱ्यो, छिटो हजुर छिटो उठाइ त खन सुनाएर कुरा नसुन्नुहोस् भनेर चाहिँ मान्छे भन्ने भड्काइरहेको मैले अहिलेसम्म पहिला पनि एक्सर्साइजमा मैले थाहा पाएको छु। यो हुनु हुँदैन, लास उठाउन हतार गर्ने होइन, राज्यले छानबिन गर्नुपर्छ। यो लाजा मर्नु विषय होइन। यो जातीय विभेद जस्तो अहिले पनि यो बेलामा पनि एआईबाट कविता लेख्न लगाएर फेरि कविता भनेर जातीय विभेद भयो सन् 1900 यतिमा यस्तो कुरा पनि कण्ठ गरेर भन्नुपर्ने, यो लाजा मर्नु विषय होइन। यो कति सालमा कतिको बात अहिले प्रतिवेदन छ यहाँ सारा मानवाधिकार आयोगका किताबभरिमा यति दलित मरेका छन्, यति दलित यस्तो, यो लाज लाग्दैन। यो अन्तर्राष्ट्रिय कुनै मञ्चमा उभिएर, अमेरिकाको मञ्चमा उभिएर हामीले यसले यसलाई विभेद गर्छ भनेर सुन्दै गर्दाखेरि यो लाजा मर्नु विषय हो कि होइन? यो बारेमा सबैले लाज मान्नुपर्छ। यो दलितको मात्र विषय होइन। हुन त म दलित कोटाबाट आएको होइन, तर म त्यो घर र त्यो थरको हुनुको नाताले यो बारेमा छलफल हुनुपर्छ। योभन्दा पहिला अभियान चलाउँदै गर्दा पनि हाम्रा विभिन्न कुराहरू काटेर मान्छेहरू अहिले पनि यसलाई ट्रोल गराइरहेका छन्। मलाई कुनै आपत्ति छैन, हामी लडेरै आएको, हामी भिडेरै आएको, यसमा कुनै पनि आपत्ति छैन। अहिले यसो सुनेको छु, तर म मात्रै आजसम्म एउटा यस्तो आन्दोलनकारी हो जसले धर्म बचाउनु पर्छ भनेर टुप्पी पालेका मान्छेले बानेश्वरमा प्रहरीलाई ढुङ्गा हानेको भिडियो भाइरल हुँदै गर्दा, आफूमाथि अन्याय हुँदै गर्दा बहिनीको बलात्कार र भाइको हत्या, बाबुआमामाथिको बर्बर अन्याय सहन नसकेर हातखुट्टामा नेल लगाएर माइतीघर मण्डलमा उभिएको एउटा आन्दोलनकारी हुँदै गर्दा पनि तपाईँले कहीँ कतै अहिलेसम्म प्रहरीलाई एउटा ढुङ्गा हानेको भिडियो देख्नुहुन्न। अहिले हामीले गरेका छैनौँ, हामीले हानेका छैनौँ। कोही गैर दलितको घरमा गएर एक ढुङ्गा हानेको भिडियो छैन।
कहीँ कतै पनि नीतिगत रूपमा, विधिगत रूपमा, नियतगत रूपमा भएका बदमासीका विरुद्धमा हामीले आवाज उठायौँ, तर कसैमाथि हामीले समाज भड्काउने काम गरेका छैनौँ। मान्छेले हामीलाई भन्छन् फेरि भन्ने आरोपहरू लगाउँछन्, हामीले कहीँ कतै बदमासी गरेका छैनौँ। अहिले पनि के हो, हामी गैर दलितको विरोधी हो होइन, हामी गैर दलितसँग हातेमालो गर्न चाहन्छौँ। यो समाज हामी मिलाउन चाहन्छौँ, सामाजिक सद्भाव हामी भड्काउन चाहँदैनौँ। हामी यो समाज मिलाउनु पर्नेछ। त्यो मिलाउने दायित्व कसको? त्यो समाजले हामीलाई दिएको छ, तपाईँले हामीलाई दिनुभएको छ। हामीले यो समाज मिलाउनु पर्छ। तर मिलाउने भन्दै गर्दा यो समाज मिलेर बसेको छ र सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली छ त? राष्ट्रियगान त भन्यौँ हामीले सयौँ थुङ्गा, थुङ्गा सयौँ हुने, जुङ्गा एउटा मात्रै देखिने कुराले समानता हुन्छ कि हुँदैन? सयौँ थुङ्गा भनेपछि त सयौँ थुङ्गा हुनु पऱ्यो त्यहाँ त। यही हो मेरो पनि राष्ट्र र राष्ट्रियताप्रति हाम्रो सम्मान छ, तर त्यहाँभित्र यो पछाडि परेको समुदायले पनि त्यो न्याय महसुस गर्न पाउनुपर्छ, त्यो आउनुपर्छ। त्यो समुदाय पछाडि परेको समुदायलाई दिनुपर्छ पनि। दिने कसले हो? राज्यले बिचमा टाङ अडाउन पाइँदैन, राज्यले छोडिदिनुपर्छ। अहिले पनि मैले यहाँ यसो सुनेको छु, मैले अब केही दिन अघिदेखि मैले यो दलित समुदायको उपस्थितिको कुरालाई लिएर अहिले विभिन्न खालका टिका टिप्पणीहरू, एउटा कुरा मेरो दलित समुदायभित्रका विद्वान भनिएका साथीहरूलाई पनि मेरो अनुरोध छ, समुदायभित्र पनि घृणा फैलाउने काम बन्द गर्नुहोस्, गरिनु हुँदैन। यो 48 सालमा मैले चुनाव जितेको क्षेत्रबाट कृष्णसिंह परियार दमाईको छोराले चुनाव जित्नु भएको थियो। त्यति बेला कोहीले आर्टिकल लेख्न दमाईले चुनाव जित्यो, सार्की कहाँ गयो, कामी कहाँ गयो भनेर लेखेन। यो नगर्नुहोस्। योभन्दा पहिला हामी जुन पार्टीबाट आएका छौँ त्यो पार्टीमा दुवैजना पुरुष हुनुहुन्थ्यो, दमाई हुनुहुन्थ्यो। कामीहरूले भनेनन् दुईजना दमाईलाई मात्र दिने, खोइ अरू भनेर। यो नगर्नुहोस्। अहिले पनि यहाँ मैले यसो देखिरहेको छु साथीहरू, मधेसको दलित भएन, प्रतिनिधित्वको हिसाबले दलित समुदायभित्र त्यो हुनुपर्थ्यो होला, त्यो हुनुपर्थ्यो, डेफिनेटली हुनुपर्थ्यो। एउटा जात एउटा मात्रै आउने होइन। कोरोना काठमाडौँमा देखिए पनि त्यही हो, चितवनमा देखिए पनि त्यही हो। रोग एउटै हो भने त्यहाँको कोरोना र यहाँको कोरोना फरक फरक कोरोना भनेर सुई लाउन जरुरी छैन। यो उचाल्ने र पछार्ने काम चाहिँ त्यो गर्नु राम्रो होइन। मैले यसो हेरि पनि रहेको छु साथीहरू, त्यो हुनुपर्छ भने यो भन्दै गर्दा ठिक भयो भने अब त होइन। यतापट्टि यो समुदाय भएन भन्दै गर्दा सुर्खेतभित्र, सुर्खेत पनि तल तल परेको पनि झुब्रा खोलाबाट सीता बादी नेपालको इतिहासमा पहिलोचोटि बादीको छोरी त सांसद बन्नुभयो त। खोइ त त्यो त छलफल विषय बन्यो त। यो काने खुसी गर्ने विषय होइन, यो आँखा मर्काउने विषय होइन, यो स्पष्ट हुनुपर्ने विषय हो। एउटा वादी समुदायको, एउटा पीडामा परेको, घृणामा परेको, तल परेको झुप्रा खोलाबाट आएको एउटा केटी त बन्यो त आज। कोही कुरा त पोजिटिभ ढङ्गबाट पनि जान पर्यो। मधेसका साथीहरू छुट्नुभयो, तर नेपालगञ्ज पनि मधेस हो। फेरि मेरो ठाउँमा पनि तपाईँ जस्तै साथीहरू, अर्को मधेसी समुदायका साथीहरू, मधेसी मुस्लिम त्यही ठाउँबाट उहाँकै मत लिएर आएको म प्रतिनिधि हुँ त्यहाँ। यो त प्रतिनिधि सभा, प्रतिनिधि जाने हो त्यहाँ। त्यसैले मैले तपाईँलाई भनेको जे जे भयो राम्रो भयो भने होइन, तर घृणा फैलाउने काम हामीले पनि गर्नु भएन। हामी पनि सुध्रिनु पऱ्यो नि कहीँ कतै। एकातिर बस्ने कामीहरूको एउटा सङ्गठन बनाउने, दमाईको एउटा सङ्गठन बनाउने, सार्कीको एउटा सङ्गठन बनाउने, एकले अर्काको विरुद्धमा डेलिगेसन जाने थाहा छैन र हामीलाई। पछिल्लो 18 वर्षमा हेरेको नेपालमा यहाँका दलितका अगुवाले गरेको सबैभन्दा बदमासी नै यही हो। कहाँ कहाँ हुन्छ मिटिङ भन्ने पनि थाहा छ हामीलाई, को कोले गर्छन् भन्ने पनि थाहा छ हामीलाई। यस्तो बदमासी गर्नु हुँदैन। दलितको पीडा एउटै हो, त्यो घृणा पनि एउटै हो। कामी राष्ट्रपति भएर दमाईले उपराष्ट्रपति नपाएको हो भने, सार्की प्रधानमन्त्री भएर मधेसी समारले उपप्रधानमन्त्री नपाएको हो भने छलफल गरौँ। त्यो दलित पनि त्यहीँ बसिरहेको छ, अर्को दलित पनि यहीँ बसिरहेको छ। फेरि त्यो दुइटै पीडामा छन्, दुइटैले पानी छुन पाएको छैन, तैपनि त्यो ठुलो कि म ठुलो भनेर लडाइँ परिरहेको छ, त्यो ठुलो कि म ठुलो भनेर तानातान बढी। यो नगर्नुहोस्। यसले सबैभन्दा बढी विभाजन ल्याउँछ। यसले समाज समुदायको मुद्दा एउटै हो, पीडा एउटै हो, उपचार पनि एउटै हो भने संयुक्त रूपमा लड्न जरुरी छ। तर जे जे भयो भयो भनेर चाहिँ त्यो छुट चाहिँ छैन। त्यहाँभित्र पनि अहिले मैले दलित आयोगको यसो कति 26वटा जात छ होइन हाम्रो दलित समुदायभित्र, कति 26-27वटा जात छ। अब कोटा छ जम्मै, परिया छ जम्मै 8जना, 27जना कहाँबाट लिएर आउँछ? त्यही मध्ये के प्रतिनिधि खोज्ने होला। फेरि कोहीले अहिले पाउँदै गर्दा कोहीले राजसभाभित्र पहिला पायो, कोहीले अहिले पाउँदैछ, कोहीले फेरि स्थानीय तहमा पाउने होला, प्रदेशमा पाउने होला। तर जहाँनिर पायो मुख्यनिर चाहिँ विश्लेषण गरेर यो समाज भड्काउने र आएका साथीहरूलाई पनि निरुत्साहित गर्ने काम विद्वान भनिएका साथीहरूबाट नहोस्, यो मेरो अपिल छ तपाईँहरूलाई। यति कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यो कार्यक्रमको आयोजना गरेर अब धेरै कुरा फेरि अब यो भन्यो भने फेरि ट्रोल हुन्छ फेरि, तर फेरि ट्रोल हुन्छ भन्दैमा फेरि अब बोल्न पनि छोड्न त भएन, फेरि यो त बोल्नै आएको फेरि विषय त। अब यसमा स्पष्ट छ हाम्रो विषय। अहिले चाहिँ मैले अस्ति पनि पार्टीभित्रका साथीहरूलाई पनि भनेको छु, खगनजीको बोलेको मुद्दा अलिक बढी आउन थाल्यो भनेर मेरो बोलेको मुद्दा आउने, हामीले पोलेको मुद्दा कहीँ पनि छ, कसैको घर पोल्या पनि छैन, कोही मान्छे भट्टीमा पोल्या पनि छैन, पोलेको विषयमा कसैको बारीको मकै पोल्या मुद्दा पनि छैन। हामीलाई मुद्दा भनेको बोलेकै आउने, बोलेको पनि जाँड खाएर बोल्या मुद्दा कहीँ पनि छैन। म जाँड रक्सी माछा मासु म त केही पनि खाँदिनँ, चिया चुरोट पनि खाँदिनँ। म बोलेको विषय अन्याय र अत्याचार परेको छ। मैले अस्ति पार्टीभित्र पनि साथीहरूलाई मैले यसो भने, म पानी बचाउ अभियानबाट आएको भए मेरो कुनै विवादै हुन्थेन, हजुर पानी बचाउनु पर्यो। माटो बचाउने अभियानबाट आएको भए माटो बचाउनु पर्यो भन्ने हुन्थ्यो। कुनै गाई गोरुको पशु पक्षीको अधिकारको लागि लडे भए बाँदर मार्न पाइन्न भन्ने अभियानबाट आएको भए विरोध हुन्थेन। अब म त लडेर आएको मान्छे हो, भिडेर आएको मान्छे हो। हिजो माइतीघर मण्डलामा बोलेर बसेर बोलेको कुरा यतापट्टि आएर हेर्दाखेरि विरोधी जस्तो देखिँदो रहेछ, उतापट्टि आन्दोलनकारीले गरेको कुरा यता सरकार पक्षबाट हेर्दा विरोधी जस्तो देखिँदो रहेछ कि यसो हेर्दाखेरि बदमास जस्तो देखिँदो रहेछ राज्यको नजरमा। त्यसैले गर्दा मेरो अहिले पनि यही हो, हामीले बदमासी कहीँ कतै गरेका छैनौँ, तर अपमान हुँदै गर्दा, त्यो घृणा हुँदै गर्दा, त्यो पीडा हुँदै गर्दा, चाहे सदनमा होस्, चाहे सडकमा होस्, चाहे सरकारमा होस्, चाहे प्रतिपक्षमा होस्, यो कुरा उठ्छ। यति कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यो कार्यक्रमको आयोजना गरेर अब तपाईँहरूले बोलाउनु भयो सकभर यस्तोमा मलाई बोलाउनु भयो भने फेरि म बोलिहाल्छु फेरि। त्यही भएर बोलाउने साथीहरूले पनि यसो विचार गरेर यतिलाई बोलाउँदा ठिक हुन्छ कि हुन्न भनेर बोलाउनु होला। फेरि कहिलेकाहीँ फेरि कार्यक्रमको आयोजना यतातिर हुन्छ, अतिथिलाई अगाडि राखेर र्याख र्याख्ती पार्दाखेरि लौ आएर थर्कायो भने जस्तो पनि सुनिन्छ फेरि। त्यही भएर मलाई बोलाउँदा चाहिँ अलिकता उ गरेर बोलाउनु होला, बोलाउनु मिल्ने हो कि नमिल्ने हो। फेरि यताबाट चिफ साहबलाई बोलाउनु, यताबाट उसलाई बोलाउनु, हुन त हामी सरकार पक्षकै मान्छे हौँला, अब बन्दै गरेका सरकारमा, अब सरकारमै हुँदा गर्दा पनि मेरो कुरा त यही हो। फेरि हिजो पनि म अर्को पार्टीको पनि कुनै सरकारमै हुँदै गर्दा पनि हातखुट्टा लाएर लडेको थिएँ फेरि म पनि, होइन। त्यसैले अन्यायको विरुद्धमा बोल्ने हो। यति कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यो जातीय विभेद, यो रङ्गभेद, यो सबै खालका विभेदको अन्त्यका लागि राज्य प्रभावकारी रूपमा प्रस्तुत हुनुपर्छ। यो राज्यले यो कुरालाई मजबुत ढङ्गले लिनुपर्छ। यति कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यो दोहोरो भेटघाट संवादको एउटा चाहिँ अवसर मिलाइदिनु भयो।